ल साथीहरूलाई चाहिँ नमस्कार। आज मैले तपाईहरु समक्ष चाहिँ शिक्षक सेवा आयोगले लिने खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत सोधिने सामान्य परीक्षा अर्थात् वस्तुगत प्रश्नसँग सम्बन्धित रहेर चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को बारेमा केही कुराहरू लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि फलदायी नै हुनेछ। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 9 देखि 12 लाई एकल पथीय पाठ्यक्रमको रूपमा व्याख्या गरेको छ। त्यस्तै कक्षा 1-3 को पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको रूपमा यसले व्याख्या गरेको छ। त्यस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मुद्रणीय प्रति, पाठ्यपुस्तकको मुद्रणीय प्रति PRC print ready copy चाहिँ पाठ्यक्रम विकास केन्द्रले तयार गर्ने भन्ने व्यवस्था रहेको छ। त्यस्तै प्रारम्भिक कक्षामा कार्यपुस्तकमा अर्थात् वर्कसिटमा जोड दिएको छ। शिक्षक सक्षमता 8वटा रहेको छ। यसअनुसार खुल्ला शिक्षाको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास CDC ले गर्ने र स्वीकृति चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्ने। खुल्ला शिक्षाको पाठ्यक्रम र पाठ्य सामग्रीको विकास CDC पाठ्यक्रम विकास केन्द्रले गर्ने, स्वीकृति चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्ने। त्यस्तै विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कक्षा 1 देखि 7, कक्षा 1 देखि 7, यो कक्षा 1 देखि 7 र 9 को परीक्षाको सम्पूर्ण जिम्मेवारी स्वयं विद्यालयको हुने। यो चाहिँ कक्षा 1 देखि 7, 1 देखि 7 र 9 को परीक्षाको सम्पूर्ण जिम्मेवारी चाहिँ स्वयं विद्यालयको हुने भनेर चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले व्यवस्था गरेको छ। मूल्याङ्कनको व्यवस्था कक्षा 1-3 मा चाहिँ 100% निरन्तर मूल्याङ्कन, कक्षा 4-8 मा चाहिँ आन्तरिक 50% र बाह्य 50% को व्यवस्था गरेको छ। कक्षा 9-12 मा चाहिँ आन्तरिक 25% र बाह्य चाहिँ 75% को यसले व्यवस्था गरेको छ। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य 12वटा रहेको छ। प्रारम्भिक बाल विकास र शिक्षाको लागि 4 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ। त्यस्तै अन्य कक्षाको लागि चाहिँ कक्षा प्लस 4 गरेर उमेर पत्ता लगाउन सकिन्छ। यसको अर्थ एक कक्षामा पढ्ने बच्चाको उमेर कति भयो त भन्दा एक कक्षा भनेको कक्षा 1, त्यसमा 4 जोड्दा 5 भयो। त्यस्तै दुई कक्षा भन्नुको अर्थ कक्षा चाहिँ 2 प्लस 4 गर्दा 6 भयो। त्यसरी नै के हो त भन्दा कक्षा जति कक्षा पढेको छ त्यसमा 4 जोड्यो भने चाहिँ उक्त कक्षा पढ्ने बच्चाहरूको चाहिँ उमेर आउने गर्दछ। विद्यालय शिक्षाको सिकाइ क्षमता स्तर 5 तहमा बाँडिएको छ। यो 5वटा तह भन्नाले चाहिँ कक्षा 1-3 लाई तह 1, 4-5 लाई तह 2, 6-8 लाई तह 3, 9-10 लाई तह 4 र कक्षा 11-12 लाई चाहिँ तह 5 मा यसले बाँडेको छ। प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमताहरू 6वटा रहेको छ। आधारभूत तह कक्षा 1-8 को सक्षमता 12वटा रहेको छ। आधारभूत तह कक्षा 1-3 का सक्षमताहरू 7वटा रहेको छ। आधारभूत तह 4-5 को सक्षमताहरू 8वटा रहेको छ। आधारभूत तह 6-8 को सक्षमताहरू 13वटा रहेको छ। माध्यमिक शिक्षा 9-12 को सक्षमता 15वटा रहेको छ। माध्यमिक शिक्षा कक्षा 11-12 को सक्षमता चाहिँ 10वटा रहेको छ। त्यस्तै प्रारम्भिक बाल विकास र शिक्षाको लागि वार्षिक 576 घण्टा हुने भनेर चाहिँ यसले व्यवस्था गरेको छ। आधारभूत तह 1-3 को वार्षिक 832 घण्टा हुने र पाठ्य घण्टा चाहिँ 26 हुने व्यवस्था यसले गरेको छ। 832 घण्टा चाहिँ एक वर्षमा पठन पाठन लगायतका क्रियाकलापहरू हुनु पर्यो। त्यस्तै कक्षा 4-10 को लागि वार्षिक 1024 कार्य घण्टा हुने र पाठ्य घण्टा चाहिँ 32 हुने यसले व्यवस्था गरेको छ। त्यस्तै माध्यमिक शिक्षा कक्षा 11-12 को लागि वार्षिक 864 कार्य घण्टा हुने र पाठ्य घण्टा चाहिँ 27 हुने यसले व्यवस्था गरेको छ। त्यस्तै विद्यालय शिक्षाको प्रकार चाहिँ 3 प्रकारको भनेर यसले व्याख्या गरेको छ। एउटा साधारण, अर्को प्राविधिक तथा व्यावसायिक, अर्को चाहिँ परम्परागत भन्ने 3वटा वर्गीकरण गरेको छ। त्यस्तै कक्षा 9 र 10 मा ऐच्छिक विषय छनौट गर्दा कक्षा 9 मा छनौट गरिएकै कक्षा 10 मा छनौट गर्नुपर्ने, तर कक्षा 11 र 12 को हकमा एकै विषय हुन पनि सक्ने र फरक फरक विषय हुन पनि सक्ने भनेर यसले व्यवस्था गरेको छ। पाठ्यक्रम तथा पाठ्यपुस्तक प्रत्येक वर्ष अद्यावधिक गरिने व्यवस्था गरेको छ। पाठ्यक्रम र पाठ्यपुस्तक प्रत्येक 5 वर्षमा परिमार्जन गरिने पनि यसले व्यवस्था गरेको छ। पाठ्यक्रम तथा पाठ्यपुस्तक प्रत्येक 10 वर्षमा पुनरावलोकन गरी परिवर्तन गरिने पनि यसले उल्लेख गरेको पाइन्छ। विषय क्षेत्रगत समूह 7वटा गठन गरिएको। यसको अर्थ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 निर्माण गर्दा चाहिँ 7वटा विषय क्षेत्रगत समूह गठन गरिएको थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूपको स्वीकृति मिति 2076 भाद्र 20 गते भएको थियो। स्वीकृत गर्ने निकाय चाहिँ को रह्यो त भन्दा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 लाई स्वीकृत गरेको थियो। तर राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले चाहिँ स्वीकृतिको लागि 2076 भाद्र 19 गते चाहिँ सिफारिस गरेको थियो। ल, तपाईहरुलाई चाहिँ आजको यो टिप्स कस्तो लाग्यो? यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सँग सम्बन्धित महत्त्वपूर्ण बुँदाहरू हुन्, जुन चाहिँ परीक्षाको लागि निकै महत्त्वपूर्ण रहेको छ। हस्, धन्यवाद।